छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको मुख खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको।
हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको।
आज मलाई थाहा छ देशका कुन कलाकार कति दुखी र पीडित छन्, कहाँ पैसा नभएर कति मरेका छन्। होइन भने तपाईँको के हुन्छ भने विचार गरिरहनु। नेगेटिभ कसैले दियो भने नि पहिले उचाल्ने उचाल्ने, अनि पछाडि यस्तो नराम्रो रहेछ भनेपछि बर्बाद परेन।
नमस्कार, मलाई यहाँसम्म पुर्याउनु हुने मिडियाकर्मीलाई मेरो धन्यवाद भन्न चाहन्छु। र म अस्ति तेस्रो पटक इन्द्रेणी जाँदाखेरि मैले त्यहाँ दोहोरी पनि गाएको थिएँ। मलाई त्यति बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडियाकर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो। त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ र मिडियाकर्मीहरूले चाहिँ त्यस्तो त्यो अनर्थ सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत सकेपछि म यो दोहोरीतिर धेरै ध्यान दिन चाहन्न। अबदेखि म यो दोहोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीलाई सुरुदेखि अहिलेसम्म माया ममता साथ सहयोग हर पलमा हौसला दिँदै आउनुहुने यति धेरै मिडियाकर्मी हुनुहुन्छ, यहाँलाई म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। यदि यहाँहरू त्यो धादिङको त्यो माथि डाँडोमा त्यो चिप्लो नभनिकन, त्यो हिलो नभनिकन त्यहाँ जानु यदि नजानु भएको भए आज कमला घिमिरे यहाँ आइपुग्ने पक्कै पनि थिएन। तपाईँहरूको ठुलो देन छ, त्यो देनको म कुनै शब्दमा वर्णन गर्न सक्दिनँ। जब सुरुको दिनमा म आज थोरै जानकारी पनि गराउन चाहन्छु। तिजको जुन कार्यक्रमको मैले अब हरेक कार्यक्रममा भन्ने गरेको छु, अहिले पछिल्लो समयमा अब सबैतिर थाहा भइसक्यो भनेर अहिले भन्न पनि कम गरेँ। तिजको जुन कार्यक्रममा कमला बहिनीसँग मेरो भेट भयो, त्यो कार्यक्रममा मैले एउटै दोहोरी गाएको थिएँ। त्यो दोहोरी गाएपछि त्यही दोहोरी मैले मेरो युट्युब च्यानलमा हालेर जब मैले फेसबुकमा सेयर गरेँ, त्यसपछि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको केही मात्राले चिन्नुहुन्थ्यो, मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले आउनुहोस् भने धादिङ जानुहुन्थ्यो। त्यसै गरी हामीले करिब त्यतिखेर बिदाको बेला थियो, तिजको बिदा थियो। पढाइको चिन्ताको विषयको म थोरै पछि जोडौँला। तिजको जुन बिदाको टाइममा हामी धेरै दोहोरी हामीले प्रस्तुत गऱ्यौँ। करिब हामी 11 बजेदेखि बेलुका 6-7 बजेसम्म पनि हामी एउटा हार्मोनियम बोकेर, एउटा मादल बोकेर, एउटा डाँडाको चौतारीमा बसेर हामीले दोहोरी गायौँ। यदि घरमै बसिराखेको भए त्यो दोहोरी बाहिर आउने थिएन। यदि तपाईँहरू त्यहाँ नजानु भएको भए ती दोहोरीहरू तमाम लोक पारखी मनहरूले त्यसै गरी हर नेपालीले सुन्न पाउनु हुने थिएन। तपाईँहरूको ठुलो देन छ, मैले जहाँ पनि भन्छु। आजभोलि कतै कतै थोरै थोरै महोत्सवतिर जाँदाखेरि पनि 4-5वटा क्यामेराहरूले हामीलाई खिचिराख्नु भएको हुन्छ। म त्यहाँ पनि सम्झन्छु, त्यहाँ पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी ती दिनहरूलाई हामीले बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुपर्ने थियो। मैले ती बेला पनि भनेको थिएँ, कमला घिमिरेसँग म पहिलो गीत एउटा यदि कसैले सहयोग गर्नु भएन भने म आफ्नै लगानीमा भए पनि गीत बजारमा लिएर आउँछु भनेर। तर यो आज एउटा सौभाग्य, त्यति बेला जब तिजमा कमलासँग भेटिनु सौभाग्य, त्यसै गरी फेरि आज शुभारम्भ डिजिटल विशेष गरी हाम्रो शम्भु सरसँग भेटिनु सौभाग्य एकैचोटि मिलेको जस्तो मैले भान गरेको छु। त्यसै गरी यो गीतमा शब्द रमेश विजी आदरणीय दाई हुनुहुन्छ, यहाँलाई पनि मैले सम्झिन पाएँ चाहेँ यतिखेर। त्यसै गरी मिठो लय बनाउनुहुन्छ खेम सेन्चुरी, यहाँलाई पनि मिठो सम्झना। त्यसै गरी सधैँभरि यसै गरी हरपल हर क्षण हाम्रो साथ सहयोग भइरहोस् र त्यसै गरी यति मिठो कोरियोग्राफी, यति मिठो डाइरेक्सन गर्नुभयो आदरणीय शङ्कर दाईको म पहिल्यैदेखि फ्यान। दाईले पनि मिठो सम्झना, माया हरपल हामीलाई दिइराख्नुहोला। दाईको हौसलामा हामी हिँडिराख्नेछौँ। त्यसै गरी कमलालाई यहाँसम्म लिएर आउन सबैभन्दा ठुलो then उहाँको बुबा मम्मीको रहेको छ। उहाँलाई पनि सम्मान छ, यति राम्री छोरी जन्माइदिनु भयो, यति प्रतिभावाली छोरी जन्माइदिनु भयो। पोहोर साल त्यही कार्यक्रममा मलाई बोलाउनु भएको थियो, म जान पाइनँ। यसपालि म गएँ, सायद त्यो भगवान्ले पनि जुराइदिएको होला। तपाईँहरू ज्याप्प भेट हुनुहोस्, भेट भएपछि पक्कै एउटा रथको दुईटा पाङ्रा भएर तपाईँहरू अगाडि बढ्नुभयो भने यो देशले चिन्छ भनेर एउटा भगवान्ले पनि मिलाइदिएको होला जस्तो लाग्छ। र गीतको थोरै कुरा गर्दाखेरि चिया छानेको निकै मिठो शब्द छ। अगाडि चिया हामी हरपल अब बिस्तारै जाडो महिना पनि लागिराखेको छ। आजभोलि त बरु भात नखाउँ एक कप चिया भए हुन्छ भन्ने बेला पनि छ। त्यही भएर त्यो शब्दलाई बढी उ गरेर चिया छानेको बोलीले हँसाउन कति जानेको। अब सानो नानीले पनि हँसाउँछन्, ठुलाले पनि हँसाउँछन्, तर माया प्रेमभित्र यो सम्बन्धित रहेन छैन नै यो गीत पक्कै पनि मलाई लाग्छ। एउटा केही सन्देश दिएको छ, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, एउटा स्वाभिमानी बन्नुपर्छ। यस्तै यस्तै शब्दहरू यो गीतमा रहेको छन्, बजारमा आएको छ। अलि धेरै माया गरिदिनु होला, जति हिजोको दिनमा माया गर्नु भएको छ आज पनि त्यतिकै माया गर्नुहोला। र म के पनि भन्न चाहन्छु भने तपाईँले हामीलाई जति माया गरिराख्नु भएको छ यतिखेर मिडियाकर्मी साथीहरूले, र भोलिको दिनमा पनि यस्तै माया गर्नुहोला। हामीले काहीँ कमी कमजोरी गऱ्यौँ, हाम्रो काहीँ गल्ती भयो भने सुटुक्क भन्न सक्नुहुन्छ हामीलाई, तपाईँले यहाँनिर गल्ती गर्नुभयो, यो औँलाइदिएको छौँ हामीले, तपाईँ सुधारेर अगाडि बढ्नुहोस् है भन्न चाहन्छु। यतिखेर आदरणीय दाई रविश विजय दाई पाल्नु भएको छ, सम्मान मैले अघि नै सम्झिसकेको छु। र त्यसै गरी मैले भने अघि नै पनि तपाईँले औँलाइदिनु भयो भने हामी सुधार्ने छौँ नि त, होइन? गल्ती हो, मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई हामीले कसरी मूल्याङ्कन गर्ने, कसरी अगाडि बढाउने, त्यो गल्तीलाई हामी कसरी निभाउँदै जाने भन्ने कुरो तपाईँहरूले औँल्याइदिनु भयो भने हामी पक्कै पनि आगामी दिनमा एउटा राम्रो बाटोमा हिँड्ने त्यो जमर्को अनि कोसिस गर्नेछौँ। त्यसै गरी पढाइको कुरा गर्नुभएको छ। अब यो गीत जुन गीत नानीको यो एउटा इतिहास बनेर बस्छ जस्तो मैले भान गरेको छु, किनभने नानीको पहिलो गीत स्टुडियोबाटै रेकर्ड भएको उसको पहिलो गीत हो। दोहोरी धेरै गाएका छौँ, तर पहिलो गीत उहाँको आवाजमा ती टाइमिङ, ती कोही नयाँ भाकामा त्यो सिकाउन त्यो कति दिन लाग्यो होलान्, कसरी गरे होलान्, त्यो हामीलाई मात्रै थाहा छ। र 24 घन्टामा अडियो भिडियोसहित आज बिहान भर्खरै गीत सार्वजनिक भएको छ। चिया छानेर अत्यन्तै माया गरिदिनु होला। र त्यसै गरी पढाइको विषयको कुरा, यो 3 दिन भयो नानीको पढाइ भएको छैन। अघि नै सोध्नु भएको थियो 2 महिना भयो भनेर, पक्कै पनि त्यो होइन। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने धेरै साथीहरू त्यहाँ जानु भएको छ, स्कुलमा पनि पुग्नु भएको छ, स्कुलमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। हो, हामीले केही कमी कमजोरी गरेकै होला, कुनै दिनमा पढाइ तलमाथि भएकै छ, तर यो के भइदियो भनेदेखि अब पढाइलाई मात्रै छोडिदिउँ, नानी सबैतिर चर्चा चलिहाल्यो होइन, अब पढाइतिर मात्रै तिमी दोहोरी नगाऊ, गीत एक टुक्कै नगाऊ, कतै नहिँड भनौँ भने भोलि अब दोहोरीलाई कसैले गाउने कमलालाई कसले प्रतिबन्ध लगाए पो भन्ने पो हो कि होइन? हामीले शनिबार र शुक्रबार त उहाँको दोहोरी सुन्न पाउनु पर्यो नि त भन्ने माग पनि त आउन सक्छ। यदि तपाईँहरूले कमलाको दोहोरी हामी सुन्न चाहँदैनौँ, पढाउन मात्रै पर्छ भन्नुहुन्छ भने भोलिबाट कमलाले कुनै पनि स्टेजमा गएर दोहोरी गाउँदैन होइन। शनिबार र शुक्रबार हाम्रो बुबाआमाले अझै भन्नुहुन्छ, मेरो आमाले दोहोरी सुन्नुहुन्छ त्यो नानीको, मेरो हजुरबाले सुन्नुहुन्छ। यस्तै दोहोरी सुन्न चाहनुहुन्छ भने शुक्रबार र शनिबार हामी दोहोरी गाउन हिँड्छौँ। तपाईँहरू यदि सहमत हुनुहुन्छ भने होइन, पढाइ बिग्रियो, यदि बाल शोषण गर्यो भने यस्ता शब्द आउँछन् भने भोलिबाट यो गीत बजारमा आयो, कमलाले कुनै स्टेजमा र कहीँ गएर दोहोरी गाउँदैन जब 10 क्लास नपढेसम्म। यो म प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरो होइन, शुक्रबार शनिबार हामी दोहोरी सुन्नुपर्छ नि, अरू बेला पढाउँ। शनिबार पनि एउटा किताब बोकेर जान सकिन्छ, हामी दिनभरि गीत गाएर बेलुका हामी 1 घन्टा पढाउन सक्छौँ नि होइन? त्यो पनि त हामीसँग माध्यम छ। सबै कुरा दुईटै हातमा लड्डु पक्कै पनि हुँदैन। हामीलाई दुइटैलाई साथ लिएर अगाडि बढ्न सक्यौँ भने हो, कतै पढाइमा अलिक कमी हुनसक्छ, गीतमा अलिक अगाडि बढ्न सक्छ, गीतलाई हामी अलिकति पछाडि हटाएर त्यो समयलाई म्यानेज गरेर अगाडि बढ्ने हामीले त्यो कोसिस अनि जमर्को गरिराखेका छौँ। अब गीतको कुरा एक एक टुक्का हामी गाउने भन्ने सोच बनाएका छौँ। थोरै बहिनीबाटै सुरु गरौँ या मै सुरु गरौँ? हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, भोलिले हँसाउन कति जानेको, खुसी र जित हुन्छ दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति जानेको।
हे गर्नुपर्छ हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, हामीले नै रेख र देख कालापानी, हाम्रै हो लिपुलेख चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा चिया छानेको, भोलिले हँसाउन कति जानेको, पर्याछ हालमा पानी जहाज खैयाको नेपालमा चिया छानेको, भोलिले हँसाउन कति जानेको, भोलिले हँसाउन कति।
हुन्छ, अब अहिलेको लागि यति धेरै माया गरेर हामीलाई यहाँसम्म पाल्नु भएको छ।
होइन होइन, ठिक छ, हामी अहिले बरु छुट्टै गरौँ ल। त्यति बेला रमेश पुजी दाइ नै हुनुहुन्छ।
हुनुहुन्छ, दाइ आउनु भएको छ। म धेरै बोल्न चाहेन। आज हिजोको दिनमा जति माया र सपोर्ट गर्नु भएको छ, भोलिको दिनमा पनि आज हामीले बोलेका कुराहरू केही तिता मिठा भयो होला।
नेपालका दूर दराज कुना कन्दरा जहाँ कोही पुग्न सक्दैनन्, सायद त्यति ठाउँमा पुग्ने कोही यात्राको नाम हो इन्द्रेणी। सायद यो इन्द्रेणीको यात्रामा म यति वर्षसम्म 10 वर्ष नआएको एउटा मात्र कार्यक्रम हो, कोही पनि बाजागाजासहित विषयवस्तुसँग हरेक मौलिकतालाई मुख्य पृष्ठमा राखेर मेची महाकाली पुग्छौँ। र आज आइपुग्दा मलाई अत्यन्तै खुसी लागेको छ। कमला बहिनी आजको प्रमुख आजको हिस्सेदार हुनुहुन्छ यो सबैले यहाँ जोडाउनेमा। यदि कमलाको यो दमदार यो प्रस्तुति थिएन भने सायद तपाईँहरू पनि आउनुहुन्थेन र उहाँलाई किन आजै गर्नुभयो यो गिनेस बुकमा नाम लेखाउन लागि भनेर तपाईँहरूले सोध्नुहुन्थेन। त्यो किन आउनुभयो भने तपाईँहरू पनि आउनुभयो, हामी पनि आइयो, त्यो कारण केही छ होइन। त्यस कारण कमला बहिनीलाई अहिलेसम्म मैले 3 पटक मात्र बोलाएको छु, किनभने पढ्ने विद्यार्थीलाई पटक पटक बोलाएर भोलि 2-4 दिन हिरो हुने यो त्यसमा प्रशस्त भए, दीर्घकालीन हिरो हुने मानिसको खोजीमा छ इन्द्रेणी। निरन्तर सदा सदा अजम्बरी हुने योगदान र कीर्तिका लागि इन्द्रेणी त्यो खोजीमा छ। त्यस कारण यस्ता होनहार प्रतिभालाई दीर्घकालीन रूपमा यो देशलाई केही प्रभाव पार्ने खालि शक्तिशाली व्यक्तित्व निर्माणको खोजीमा भए हुँदा 3 पटक आएकै त्यो यात्राले काफी संसारलाई यस्तो सन्देश दियो कि करोडौँ करोडौँ भ्युर्स मात्र होइन कि त्यसबाट अर्को सन्देश गयो। मैले सुरुवातमा राजु परियार पनि राखेँ, 3जनासँग राखेँ, किनभने कुन लेभलमा उहाँ गाउन सक्नुहुन्छ। उहाँको जुन बाहिर एकदम कमला इन्द्रेणीमा जाँदै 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 भनेर धेरै मिडियाले लेखिसक्नु भएको थियो तपाईँहरूले होला। अनि त्यहाँबाट आइसकेपछि त अनि त्यसपछि अनि उहाँलाई ल्याएँ। मलाई लाग्यो कि राजु परियारसँग जुन प्रस्तुति गर्नुभयो, अरूसँग गर्नुभयो, उहाँ जतिको मैले अहिले सायद पुरानो पुस्ता र अहिलेको पुस्तामा मेरो जतिको रिलेसन भएको सायद नेपालमा जिउँदो पुस्तामा छैन भन्नमा अतिउक्ति नहोला, किनभने मैले त्यो भोगिरहेको छु। चाहे परिमल स्नेही हुन्, चाहे पूर्वका ती लक्ष्मी जोशीहरू हुन्, चाहे महाशङ्कर देवकोटाहरू हुन्, चाहे सत्यनारायण राजवंशीहरू हुन्, हामी मेची महाकालीको यात्रामा छौँ एउटा। किनभने मलाई यो कुरा हरेक नेपालका कलाकारहरू, हरेक क्षेत्रका साहित्य क्षेत्रदेखि लिएर सबैको याद थियो। त्यस कारण यो कमला बहिनीमा मैले एउटा के देखेँ भने कन्फिडेन्स पन के अरूले सोच्नुपर्छ। म कहाँ आएर जतिले गीत गाउनुभएको छ, सायद म कहाँ आएर गीत नगाएको दुर्लभै हुनुहोला, कोही कोही व्यस्तता भएर नआउनु होला, नत्र आउनु भएको छ। इन्द्रेणीमा नआएको लगभग दुर्लभै होलान्। त्यति मध्येमा आजसम्म कन्फिडेन्स शब्द के गयो मलाई मतलब हुँदैन, तर कन्फिडेन्स छ नि, यो कमलामा जतिको मैले अर्को कोहीमा पनि पाएन। र स्वरमा राजु परियार मैले भेटेको र कमला घिमिरे। अनि कमला घिमिरे बहिनीलाई मैले भनेको थिएँ उही दिन आउँदैको दिन, ऋषि दाइले त पछि भेट्नुभयो हो, बहिनी तपाईँ कहीँ जानुहुन्न भने कति चाहिन्छ महिनाको तलब, ए पैसा स्कुल गराई म दिउँला भन्नुभएको थियो। उहाँलाई अर्कै आधार होला नै यति उति भन्नु भएन। मैले त्यो दिन पनि सबभन्दा पहिला ल्याउनु भएछ है अमृतजी भनेर केही पुरस्कार दिएँ। जसले सही मान्छेलाई सही ठाउँमा ल्याउँछ त्यसलाई पुरस्कृत गर्नुपर्छ राम्रोलाई भनेर। र त्यसपछि बहिनी जानुभयो, दाइले पढाइदिने खर्च गर्नुभएछ। त्यसपछि मैले रु 1 लाख नगद पुरस्कार दिएँ व्यक्तिगत तर्फबाट। 107 वर्षको बुवाको घर बनाइदिएर यो दसैँमा यो बहिनीलाई 107 वर्षको चेपाङ बुवाको घर बनाइदिएर त्यो घर उहाँको हातबाट उद्घाटन गराएर त्यो पुरस्कार मैले उहाँलाई दिएँ। त्यसमा महा ठुलो अर्थ छ। सानो नानीले वृद्ध वृद्धलाई सम्मान गरेको त्यो दृश्य मानसपटलमा रहिराख्यो भने भोलिको पुस्तालाई पनि ठुलो पुस्तालाई अग्रजलाई सम्मान गर्नु पर्ला। अर्को कुरो, यति चाँडो त्यहाँ लाँदाखेरिमा धेरै समय नै गएन। कति साथीहरूले लेख्नु भएको छ कि इन्द्रेणीमा जाँदा जाँदा कमला त बिरामी भन्नुभयो, त्यो तपाईँहरूले सुनेको कुरा या त शीर्षक बढी राखेर अलि हेर्लान् भन्नुभयो होला, त्यो पनि ठिकै होला तपाईँहरूको दृष्टिमा, तर त्यस्तो होइन। इन्द्रेणीमा एकचोटि आएर एक दिन गीत गाउनुभयो, 3टा जति मैले रेकर्ड गरिदिएँ, 3 3 9वटा गीत उहाँका रेकर्ड भयो, 9जनासँग अहिलेसम्म। म भन्छु तपाईँहरू यति धेरै पत्रकार साथीहरू, यो रिपोर्टर्स क्लब हो, यहाँ सधैँ झगडा मात्रै परिरहेको छ। तपाईँहरूले लेख्नुभएको छ कहिले मिलाउने भन्दा बहसै हुन्छ। ऋषि धमला मेरो आदरणीय दाई, यो तिहारमा मात्रै उहाँसँग मेरो एक ठाउँमा भएन, देउसी खेलाइमा, नत्र एकदम देउसीमा ऋषि धमला दाईको मेरो एकदम सम्बन्ध हुन्छ। यो संस्कारको पर्व हो, सबै एक ठाउँमा हुनुपर्छ। यतिखेर यति धेरै क्यामेरा भएका कमला बहिनीले गाएको चिया छानेको गीत असाध्यै राम्रो छ। शङ्करजी आफै यो नेपाली गीत सङ्गीतको त्यस्तो हिरो मान्छे, उहाँले निर्देशन गरेर नाचेको। अब लेख्ने मान्छे रमेश विशीजी भन्नुभयो, उहाँ झन् लोकसङ्गीतमा लेख्नको धुरन्धर व्यक्तित्व। अब अमृत सापकोटा भाइ कति न्याय भएछ त्यो लेख्नेले दिनेले पनि। अमृत भाइले कमलालाई चिनाउन लागि यत्रो मेहनत गर्नुभएको यसमा। अनि खेम सेन्चुरीजी, अनि हाम्रो भाइ हाम्रो मालाश्रीको शम्भु भाइले मलाई बिहानै फोन गर्नुभएको थियो, उहाँमा अलिकति केही रहेछ, किनभने ए यो टिम यहाँ कनेक्सन छ भनेर थाहा पाउनु र कमल सरगम भाइ उहाँले मलाई हजारौँ पटक फोन गर्नुहुन्थ्यो, ल है कमला ल्याउनु पर्यो ल्याउनु पर्यो भन्दै। त्यसकारण म के भन्छु साथी हो, आज यति धेरै क्यामेरा छौँ, आज मलाई थाहा छ देशका कुन कलाकार कति दुखी र पीडित छन्, कहाँ पैसा नभएर कति मरेका छन्। अहिले पनि म केएमसीमा एउटा बुढो बालाई लगेर पैसा नभएकोलाई अहिले हस्पिटल भर्ना गरेर आएको छु। त्यसकारण म यति भन्छु, हाम्रो देशमा अहिले यति क्यामेरा ठुल्ठुला सञ्चार माध्यमका आज यहाँ आउनु पर्थ्यो। यो देशको सीमा मिचिएको छ, लिपु लेख अर्काको नक्सामा परेको छ। खै ऋषि दाईहरूले के हेर्नु भएको छ, तर यहाँ कलाकारहरूले त यत्रो जुटाइसक्नु भयो। यहाँ हेर्नुहोस् त, आज अछामदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके। दाई तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाएर देश बन्दैन। देशको लागि सञ्चारकर्मीले टुटाउने होइन, जुटाउने हो, फसाउने होइन, हँसाउने हो। सबैलाई मिला संसार भनेको समाजलाई बदल्ने एउटा अचुक अस्त्र हो। त्यसकारण साथी हो, आज कमलालाई यो विश्वको हिरो वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे। त्यसकारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु, यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने, पछाडि थ्याच्चै पछारिदिने हाम्रो संस्कार छ। बिक्नुहोस्, जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन। अमरसिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुँवर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो। त्यसकारण हामीले सोचौँ। त्यसकारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि। हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि कृष्ण कँडेलले यसो ऋषि धमलालाई भनौँ भनेर नहाल्नुहोस्, ऋषि धमलालाई सम्मान गरौँ, ऊ 24 घन्टा खट्नु भएको छ। तर ऋषि धमलालाई पनि चलाउन देशले सक्नु पर्थ्यो, देशले भन्दा देशले चलाउन सक्नुपर्छ। ऋषि धमलालाई म जस्तो शासक प्रमुख भए ऋषि धमलालाई एनटिभीको कार्यक्रम 1 घन्टाको दिएर ए ऋषि धमला राष्ट्रभक्ति बस चलाऊ भन्थे, किन अर्का विज्ञापनमा जता भन्यो उतै दुग्रुन पर्थ्यो। त्यसकारण हेर्नुहोस्, यो देशमा प्लिज कृपया म यति भन्छु, आज कृष्ण कँडेल हिरो बनेर देश बन्दैन, आज शङ्कर विशी हिरो बनेर देश बन्दैन, आज ऋषि धमला हिरो बनेर, रवि लामिछाने हिरो बनेर, अर्को शिशिर भण्डारी हिरो बनेर देश बन्दैन। देश बन्नको लागि सिस्टम चाहिन्छ, हामी नैतिकवान चाहिन्छ। हामीहरू आफ्नो कोडी सुप्पाले तोडी गरौँ न, आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ? आफ्नै पार्टीकोलाई, आफ्नै साथीलाई, आफ्नै सञ्चारले सञ्चार मान्दैन, हो कि होइन? ऋषि धमला, ऋषि धमला प्राइममा छ भने हिमालय टिभीको नाम लिन जात गए जस्तो मान्नुहुन्छ, अनि कहाँबाट संस्कार आउँछ? कान्तिपुरको छ भने अन्नपूर्णको नाम लिन।
जात गयो जस्तो मान्नुहुन्छ। अनि त्यो के सिक्ने समाजले? नेताहरू भाषण गर्न स्टेजमा चढ्नुहुन्छ, म यस्तो गर्छु राम्रो गर्छु मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिताइदिनुहुन्छ। जेनेरेसनले न्युले के सिक्ने? त्यस कारण हामीमा बिचमा इन्द्रेणीको लडाइँ सांस्कृतिक लडाइँ हो, देशमा राजनीतिक लडाइँ भए 7 साल, 17 साल, 36 साल, 46 साल, 52, 62, 62, 63 हरेक मधेसदेखि सबैजना आन्दोलनहरू, जनजातिका आन्दोलन, त्यसबाट ल्याएको प्राप्ति के हो? आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खाना लाग्यो, बरु गुन्द्रुकसँग खाउँ, अर्काकोसँग चाकडी गर्नु गयो, चिनेको मान्छेलाई त भन्नु पर्यो नि त, चाकडी मात्र गर्नु भएन। हाम्रो यस्तो छ, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो। ऋषि धमलालाई अप्ठ्यारो पऱ्यो भने जनताले यी जीवन शर्मा हेर्नुहोस् त, केही कमाउनु पर्छ, दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त। जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो, म टिचिङमा पुगेँ, साथीहरूले भने, कमल भाइहरूले दाइ जानुहोस् भन्नुभयो, गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त, सबैले साथ दिँदा रहेछ नि त। पूर्ण गुरुङ बिरामी हुनुहुन्थ्यो अस्पतालमा, म गएँ दिएँ, 80 लाख त उहाँलाई आइदियो नि त। राम्रो काम गर्ने ऋषि धमलालाई 3 अरब दिन तयार छन्, तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस्, अर्का देशलाई दोष नलाउँ, हामीले हाम्रो सही तरिकाले काम गरौँ। म यो भन्छु, देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने पछार्ने, हामी बिचमा लडाइदिने, यो यस्तो हलान उस्तो हलान उस्तो गर्ने छ। त्यस कारण दाइ आबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ। तपाईँको त्यो क्रिएटिभ छ रात दिन खट्ने, त्यसको लागि सलाम, तर राष्ट्रभक्ति धार अभियान चलाम। म यति भन्छु। मेरो भाइ कमल सरगम, कमला बहिनीको लागि म सलाम गर्छु, उहाँको बुवालाई म सलाम गर्छु।
धन्यवाद धन्यवाद।
मैले अझ यति पनि सुनेको छु कमलाको बुवालाई, साथी हो भनौँ, कमलाको बुवाले कहिले के के खानुहुन्छ खिचेर राखेको छ, भोलि पर्सि यस्तो दिन्छ भन्नुभएको थियो। त्यस्तो गर्नुमा तपाईँको के भन्छ भने विचार गरिराख्नु। नेगेटिभ कसैले दियो भने नि पहिले उचाल्ने उचाल्ने अनि पछाडि यस्तो नराम्रो रहेछ भनेपछि बर्बाद परेन। हे मान्छे कति नेगेटिभ छ, अलिकति केही बोल्न पाएको थिएन शङ्कर विशीले त्यहाँ उसमा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान कहाँ भोलिपल्टबाट सारा कमेन्ट र खोइरो काट्नेको हैरानी। त्यस कारण त्यस्तो नगरिदिउँ, किनभने कोही न कोही अभिभावक यो देशलाई चाहिएको छ, सबैको माया गर्ने। म यति भन्छु, आज संसार यति सजिलो छ, कहीँ खर्च नगरिकन भने जस्ता कुरा राख्न पाइएको छ। हामीले पोजिटिभ पोजिटिभ कुरा राखौँ, देशका नेता मिलाउनेतिर लागौँ, नेतालाई मात्रै गाली मात्रै गरे पनि दिमाग आउट हुन्छ। त्यस कारण राम्रोतिर अझ राम्रो बनाऊँ, खराबलाई राम्रो बनाऊँ, राम्रोलाई अझ राम्रो बनाऊँ। म यति भन्छु, कमला बहिनी तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले पढ्न नि अस्ति आउनुभयो, बद्रीजीसँग गाउनुभयो, मिलन लामासँग गाउनुभयो, पछिल्लोचोटि अर्को भाइसँग गाउनुभयो, यति राम्रो उहाँसँग विकास छ। तपाईँलाई म यति नमस्कार गर्छु नानी, तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड फेरिदिनु भएको छ। पहिला मैले मौलिकतामा हिँडिराख्दा ऊ शङ्कर विशीजीहरूको के दोष, गीत थानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालका बनाइदिए लोकगीतलाई। हेर्नु कति गाह्रो छ। लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ, शब्द अर्कै छ, उहाँको पनि दोष छैन नि, दर्शकले मागे यस्तै चाहियो भन्दै। त्यस कारण दर्शकले पनि ठिक ठिक मागौँ। सबैलाई यति भन्दै यो देश हाम्रो सबभन्दा ठुलो हो, संस्कृति सबभन्दा ठुलो हो, हाम्रो नैतिकता र इमान्दारिता सबभन्दा ठुलो हो। कृपया मलाई मेरा गल्ती छन् भने आउनु होला, मान्छेका गल्ती हजारौँ हुन्छन्, म त रात दिन खट्या छु, तपाईँले कति देख्नु भएको छ। मेरो घर परिवारको लागि समय दिनेमा त म चुकिसकेको छु नि त, खै कतिखेर दिन्छु भन्नु। हिजो 12 बजे म स्टेज चढेको थिएँ इन्द्रेणीमा, रातिको 9 बजेको थियो, कति बिरामी अझ छुट्नुभयो, कति गाह्रो छ। तर देउसी आउँदा ऋषि दाइले टप्प सम्झिनुहुन्छ, गइन्छ। नेता कहाँ म मात्रै गयो भने 3 घन्टा लाग्छ त्यो ढोका खोल्न, मेरो टाइम जान्छ। ऋषि दाईसँग गयो झ्याप्पै खोलिदिन्छन्, तर मजाले बोल्न पाइन्छ। त्यस कारण म ऋषि दाईलाई शक्तिशाली मान्छु, सत्य ल। र अर्को कुरो उहाँबाट मैले सिकेको त्यही हो, ऋषि दाई जति खट्ने र मजासँग यस्तो गर्ने 3 जना मात्रै देशको नेता भइदिएको भए रात दिन धरोधरमा कोहीले हाम्रा सीमामा अर्का नक्सा हाल्नै पाउँदैन थियो, केही ठाउँ नपाइकन हाल्दैनन्। हाम्रै यो डिलिट भएको कुनै पनि नेपाली पत्रकारको फुटेज पहिलो डिलिट हाम्रो भएको। यहाँ यत्रो समाचार पनि आएको थियो, कृष्ण कँडेललाई थुनेछ भनेर त्यत्तिकै लेखिदिएछन् हावामा। त्यस्तो पनि हुन्छ राष्ट्रको कुरा। अर्का देशलाई बढी गाली गरेर पनि हिरो भइँदैन, कूटनीतिक पहल गर्नुपर्छ, माथिबाट बौद्धिक तरिकाले मिलाउनुपर्छ। हामी चारजना झगडा गरेर हुन्छ, हामी त आफू आफ्नो बिचमा झगडा गर्छौँ। अहिले पनि देशको लागिमा सबै एकजुट भएर जस अस्ति प्रधानमन्त्रीले जुन ल्याउनु भयो, आज बढी मैले सिमानामा किन फोकस भएँ भने म लिपुलेख जान खोजेँ बिहान 10-12 दिन लाग्दो रहेछ। ऋषि दाई कमान्डिङ गर्नुहोस् तपाईँ, यहाँबाट जानको लागि इन्द्रेणीको गाडीमा त्यहाँ यसो विचार गर्नुहोस् त, अर्को कोही लैजान्छ, मलाई विज्ञापन कसैले दिया, कसैले केही गरेको छ? कोही दुखी गरिब 24 घन्टा काम गरेले मात्र पठाएको पैसा 9 करोड 63 लाख त हातैबाट बुझाइयो 2 वर्षमा।
हेर्नुहोस्, यहाँ पहिला कसले कति दियो भन्ने चलन थियो, मैले जस्ता तस्तै बोल्न लागेँ, अब नैतिक सङ्कट पऱ्यो। अब 2-4 वर्ष आएर कि गरिरहनु पऱ्यो कि छोड्नुपर्छ सबै यस्तो काम। त्यस कारण यति भन्दै मेरो कमला बहिनीको आमा, उहाँलाई म धेरै सम्मान गर्दै यो जुन संस्थाले ल्याइदिनु भयो मालाश्रीलाई पनि धेरै धन्यवाद दिँदै, तपाईँहरूले हुन त आजकल जमाना कस्तो भयो, नेगेटिभ भयो, यसले कमाउन लागि रात दिनै गरिहाल्यो भन्नु होला। आजकल त केही गर्न लाग्यो घर यसले खाइहाल्यो, नगरे पनि चुप्ला, बोल्यो बढी बोल्यो, नबोले साला घुमक्क पर्यो। हेर्नु कस्तो छ समस्या। त्यस कारण साथी हो, तपाईँ हाम्रो हातका क्यामेराहरू राष्ट्रका लागि हुनुपर्छ, नैतिकताका लागि हुनुपर्छ, समाजको वृद्धि विकासका लागि हुनुपर्छ, समृद्धिका लागि हुनुपर्छ, एकताका लागि हुनुपर्छ, समाजलाई आमूल रूपमा विकास र परिवर्तनका लागि हुनुपर्छ भन्दै।